त्यो हेडलाइनलाई प्राथमिकता नदिकन यसलाई यसरी बुझौँ है त। निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी आगामी राजनीति अभ्यास प्रक्रियाका लागि निर्विकल्प हो भन्ने आम नागरिकको बुझाइ छ। त्यसका लागि परिवर्तनका लागि उत्सुक शक्तिहरूसँगको सहकार्य भइदियो हुन्थ्यो भन्ने हार्दिकता आम नागरिकमा छ।
यता नि हेरौँ है।
परिवर्तनको लागि, परिवर्तनकामी शक्तिहरूको लागि आम नागरिकको त्यो हार्दिकता छ। त्यसका लागि अनौपचारिक रूपमा अथवा केही छलफल भयो होला, तर त्यो जसरी आयो, को कहाँ सभापति रे, को कता संरक्षक रे, को के रे, यी सबै चिज केही पनि होइनन्। आज डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा उच्च संवाद समितिको एउटा उहाँको संयोजकत्वमा बनेको छ। आम नागरिकले अपेक्षा गरेको त्यो हार्दिकताको भावनालाई समन्वय गर्नका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा आज कमिटी बनेको छ। अब आउने दिनहरूमा हामी हेडलाइनको पछाडि लाग्नु पर्दैन, स्वर्णिम वाग्लेले समन्वय गरेर अगाडि यो सबैतिरको यो हार्दिकता जुन किसिमको अपेक्षा आम नागरिकको छ त्यसमा संवादहरू हुन्छ। तर हिजोको त्यो हेडलाइनकोमा चाहिँ त्यसमा चाहिँ काहीँ केही पनि होइन, छैन।
सर
तर नेतृत्वदेखि बाहेक अरू कुरा चाहिँ मिल्ने हो कि के हो त?
नमिलेर के गर्ने त? के बिग्रिया छ र? बिग्रेकै छैन। बिग्रेको कहाँ कहाँ छ त्यतापट्टिलाई यो प्रश्न जायज होला। बिग्रेको छैन, बिग्रिन दिन हुँदैन। आज देशैभरिको आम नागरिकको ती भावनाहरू, जुन भावना यो पार्टीप्रतिको विश्वास र यो पार्टीप्रतिको आम युवाको अपेक्षा, त्यसलाई बिग्रिन बिगार्न दिन हुँदैन।
होइन हरिजी, मैले चाहिँ के सन्दर्भमा सोधेको भने कि किनकि अहिले बालेनजीसँग गृहमन्त्री छ, त्यस अर्थमा चाहिँ कहीँ त्यता पनि हो कि भन्ने
त्यो कस्तो खालको प्रश्नै भएन यो। बालेनजीसँग गृहमन्त्री छ भने उहाँ त मेयर हो नि,
हो। तर
उहाँको नेतृत्व के, उहाँको नेतृत्वमा हो र?
उहाँको एक निकै नजिकको उहाँको सिफारिसमा भएको गृहमन्त्री हुनुहुन्छ, त्यस अर्थमा कतै त्यो पनि हो कि बटम लाइन?
होइन, त्यस्तो केही पनि होइन। त्यो आशंकाहरूमा यो बिचमा हेर्नुहोस् त, लगभग एक महिनाका बिचका शङ्का, उपशङ्का, आशंकाहरू अलिकति एक महिना बिते पछाडि अलि धैर्यवान भए पश्चात अनि फेरि सबैलाई हामीले अलिकति आफूभित्रको विवेकले हेरे पश्चात कति तथ्यहरू कति कुराहरू आइहाल्छ नि। भने पछाडि यो एक दुई दिनमै बनेका हेडलाइन, एक दुई दिनमै बनेका समाचारहरूलाई बेसमारी त्यतापट्टि नभुलौँ, अलिकति विवेकी बनाऊ।
फागुन 21 गते छ नि सर, चुनावमा गइरहँदाखेरि कुलमान, बालेन, रवि एक भएर जाने सम्भावना पनि छ होला नि।
किन छैन? पक्का छ नि। त्यही त भने हो त, हिजोको सबैले त्यही त भने हो नि, आम नागरिकको अपेक्षा त्यो होला, त्यो त छ नि त। सम्भावना नभए चिज हुन्छ र भने अहिले मैले त
तपाईँहरूलाई त्यसमा टाइटलमा मात्रै अब्जेक्सन कि त्यो भित्रको खुराक पनि हेर्नुभयो, त्यसमा नि अब्जेक्सन?
त्यो पनि होइन। यस्तो छ, कस्तो भन्दा अनौपचारिक, अहिले नै मान्यज्यूले जोडिसक्नुभयो, अनौपचारिक रूपमा थालिएका संवादहरूलाई औपचारिकतामा लिएर आउनका लागि एउटा चिज डाक्टर स्वर्णिम वाग्लेको संयोजनमा एउटा आज कमिटी नै बन्ने त्यो भइहाल्यो। अर्को चिज कस्तो भन्दा सम्भावनाका कुराहरूमा आम नागरिकको हार्दिकता जुन छ नि, नयाँ शक्तिहरू टुटफुट भएर चुनावमा जान हुँदैन भन्ने एउटा चिज, त्यो आवाजको नेतृत्व त कसैले न कसैले गर्ने, त्यो गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो। त्यसका लागि त हामी तयार छौँ, हामी खुल्ला छौँ। यो त अहिले होइन नि, पहिल्यैदेखि भन्दा भन्दै भन्दा भन्दै यो पार्टी खोलिनु अगाडि हाम्रो पार्टी सभापति रवि लामिछानेले गरेका प्रयत्नहरू भन्नुहोस् न, सबै उहाँहरूसँग त पार्टी खोल्ने वरिपरि नै भएका संवादहरू हुन्। अब समय परिस्थितिले 21 फागुनको लागि त्यो मोर्चामा सामेल गराउनको लागि त्यो परिस्थिति बन्यो भनेदेखि त यो त राम्रो भयो नि।
जस्तो हरि सर एउटा प्रश्न, जस्तो तपाईँ लगायतका केही नेताहरूको नाम जोडेर एउटा समाचार के आयो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँले पहिले नै प्लानिङ गरेर जेलबाट निकालेको भन्ने समाचार पनि आएको छ।
त्यो त कति आयो, के के आयो, अब
तपाईँहरूले चाहिँ गरेको भन्ने कुरा यसलाई चाहिँ अलिकति क्लियरिफाई गर्नु हो। तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जेलबाट निकालेको थियो?
हामीले सुरक्षाको दृष्टिकोणले मनिष झाले पहिला नै प्रवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ। हामी लगभग 3 बजे त्यहाँ पुगेका थियौँ। उहाँको सुरक्षाको विषयमा गेटमा लिएर आएर असरल्ल छोडिया छ र सुरक्षाको विषयका लागि हामी पुगेका हौँ। ती समाचारहरूमा मेरो त्यति ध्यान पुग्याइन छैन र ती चिजहरूलाई मैले अहिले केही बोल्न चाहिनँ।
जेनजी आन्दोलन त्यस पश्चातको उत्पन्न राजनैतिक परिस्थितिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेरेको छ भन्नेदेखि लिएर सबै कुराहरू र अहिले चाहिँ भर्खरै असोजको तेस्रो साता भएको जुन एउटा अविरल वर्षाका कारण क्षति भएको छ, विशेष गरी पूर्वमा धेरै क्षतिहरू भएको छ, त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा, त्यसलाई रेस्पोन्स गर्ने सन्दर्भमा पार्टीले आफ्नो पार्टी पङ्क्तिलाई खटाएको छ र त्यहाँ पनि भएका कुराहरू पनि हामीले बृहत्तर छलफलहरू गरेका छौँ र पार्टीले गरेको निर्णयहरूको चाहिँ एउटा विज्ञप्ति पनि तयार भएको छ।